नमस्कार साथीहरू, आज हामी माइक्रोसफ्ट वर्डको बारेमा सानो कुरा सिक्न गइरहेका छौँ। जस्तै मैले माइक्रोसफ्ट वर्ड खोल्दैछु, तपाईँले विन कीसित आर थिच्नु भने रन आउँछ र यहाँ गएर तपाईँले WINWORD WinWord type गरेर इन्टर थिच्नुभयो भने माइक्रोसफ्ट वर्ड आउँछ। र एउटा धेरै कुरा मान्छेहरू के झुक्किन्छन् भन्दाखेरि, जस्तै तपाईँ नेपाली टाइप गर्दाखेरि जस्तै रसो, दीर्घ, उकार यस्ता दिँदाखेरि चाहिँ जब पहिलोचोटि तपाईँ माइक्रोसफ्ट वर्ड चलाउनुहुन्छ त्यति बेला चाहिँ केही कुराहरू त्यहाँ मिस्टेक हुन्छ, जो टाइप गर्दा बित्तिकै तपाईँको मिस्टेक भइदिन्छ। जस्तै के हुन्छ भने, जस्तै मैले सुरज लेख्न जाँदैछु, ल हेर्नुहोस् अहिले यहाँ अङ्ग्रेजी फन्ट छ, यहाँ गएर मैले प्रीति PRETI प्रीति टाइप गरेर सुरज, होइन त, त्यहाँ सुरज बनेकै छैन। जस्तै शुक्रबार लेख्न पर्यो भने शुक्रबार मैले लेख्नै सकेको छैन। यस्तो किन हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो फन्ट भनेको तपाईँको नेपाली फन्ट हुन्छ, नेपाली अक्षर। जस्तै तपाईँको यसलाई मैले टाइम्स न्यू रोमन यदि गरेँ भने, जस्तै मैले SUNDAY Sunday enter गर्दा बित्तिकै यो अगाडिको भाग अटोमेटिकली क्यापिटल भएको छ। यो भनेको सफ्टवेयरले नै त्यसरी सेट गरिदिएको हुन्छ। जबकि हाम्रो यो यास भनेको सिफ्टसँग यास भनेको यो आधा हो, त्यही भएर सफ्टवेयरले नै यस्तो गरिदिने भएर त्यही भएर हामीले यसलाई डिजेबल गरिदिनु पर्ने हुन्छ। र त्यो गर्नको लागि हामी कहाँ जान्छौँ, यो यसलाई भन्छ अफिस बटन। यहाँ अफिस बटनमा हामी यदि क्लिक गऱ्यौँ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ वर्ड अप्सन भन्ने हुन्छ। वर्ड अप्सन, अफिस बटनमा गएर तपाईँ वर्ड अप्सनमा जानुभयो भने तपाईँ यहाँ प्रुफिङ भन्ने देख्नुहुन्छ। प्रुफिङमा जानुहोस् र यहाँ गएर अटो करेक्ट अप्सन भन्ने हुन्छ। अटो करेक्ट अप्सनमा गएर तपाईँले यी टिकहरू, जस्तै यहाँ भनेको छ correct to initial capital, capitalize first letter of sentence, यो भनिरहेको छ भने चाहिँ यो टिकहरूलाई तपाईँले हटाइदिनुहोस् है, यो टु टिक हटाइदिनुहोस्। त्यस्तै गरी तपाईँ यहाँ गएर जस्तै यो auto format as you टाइपमा गएर state keywords with smart keywords भन्छ, यिनीहरू तपाईँले यसरी यो तिनवटा यसरी हटाइदिनु भयो भने है, र यहाँ पनि छ, तपाईँले यो तिनवटा यसरी हटाइदिनु भयो भने चारवटै हटाइने फरक पर्दैन। यो हटाइसकेपछि तपाईँले ओके गर्नुहोस् र ओके गर्नुहोस्। र अब तपाईँले प्रीति फन्टमा गएर अब शुक्रबार टाइप गर्नुहोस्, जस्तै सुरज कुमार। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि तपाईँले कुनै पनि टेक्स्टहरूलाई हामीले चाहिँ जब नेपालीमा तपाईँ पहिलोचोटि माइक्रोसफ्ट वर्डमा टाइप गर्नुहुन्छ, तपाईँले यी सेटिङहरू चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। जस्तै कसरी, फेरि एकचोटि हेरौँ, office button, word option, proofing, auto correct option, office button, word option, proofing र अटो करेक्ट अप्सनमा गएर तपाईँले ती अघि भनेका कुराहरूलाई हामीले यसरी हटाउँदै गयौँ भने हामीले नेपाली टाइप गर्न सक्छौँ। र यो भनेको चाहिँ पहिलो पटक नेपाली टाइप गर्दाखेरिको कुराहरू हुन्छ। हामी आगामी दिनमा फेरि माइक्रोसफ्ट वर्ड, एक्सेल र अन्य कम्प्युटर सम्बन्धी धेरै कुराहरू, धेरै ट्युटोरियलहरू लिएर आउनेछौँ। र हाम्रो अगाडिको ट्युटोरियल पनि हेर्दै गर्नुभयो होला। जस्तै हामीले भिडियो मिक्सिङको कुराहरू, बेसिक कुराहरू सुरु गरेका छौँ र आगामी दिनमा अझ एडभान्स कुराहरूको बारेमा पनि जानकारी दिइरहनेछौँ। यतिन्जेलसम्म हाम्रो ट्युटोरियल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यो ट्युटोरियल यदि तपाईँलाई राम्रो लागेमा तल सब्सक्राइब बटनमा गएर तपाईँले सब्सक्राइब गरी सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।